मैले छोराछोरी कसरी पाल्ने सर? एक रुपियाँ त ल्याइकन खाऊ भने रुपियाँ छैन सर, होइन के ल्याइकन खाऊ भने रुपियाँ छैन सर। हिजो भाइ भनेको थिएँ, त्यो गएर मैले छोराछोरी पाएँ भनेको घाँस चाहिँ मैले यसरी ल्याइकन पैकन एउटा पालिरहेको छु। तेरो अगाडि पछाडि कोही छैन। आज मैले एक्लै एक्लै गाडी गएर 81मा केटी लिएर गएँ।
दर्शकबिन, अछामको तुर्माखात गाउँपालिका वडा नम्बर 6 तलौनी बस्ने 28 वर्षीय राज न्यौपानेको यो परिवार हो। अहिले चाहिँ आँखाबाट आँसु रोकिएका छैनन्। उमेरले 27-28 वर्ष मात्रै पुगिने, विवाह गर्ने भर्खरै मात्र उमेर पुगेको छ। का 28 वर्षीय जीवन राज न्यौपानेको यो परिवार हो। उनका दुईटा छोरी एउटा छोरा छन् र श्रीमतीको उमेर पनि अहिले 27 वर्ष पुग्नै आँटेको छ। झट्ट हेर्दा यो सुखी परिवार देखे पनि अहिले श्रीमानको कारणले गर्दा निकै दुखी बन्नु परेको अवस्था छ। अहिले यी तीनवटा सन्तानलाई कसरी मैले साँझ बिहानको छाक टार्ने भन्ने चिन्तामा उनी अहिले चाहिँ रोइरहेको अवस्था छ। उनी हुन् मनिषा न्यौपाने। राज न्यौपानेले श्रीमती र बाल बालिकाहरूलाई चाहिँ अल्पत्र पारेर अहिले चाहिँ अर्कै श्रीमती लगेर चाहिँ फरार भइसके भन्दा पश्चात उहाँहरू हामी कहाँ आउनु भएको छ। निकै पीडा छ अहिले परिवारमा, जाडो पनि निकै बढेको छ, शरीरमा लाउने एक सरो लुगा पनि छैन, बस्नलाई आफ्नो घर पनि छैन। अहिले अर्काको घरमा कहिल्यै नदेखेको ठाउँ, कहिल्यै नआएको ठाउँ, अल्पत्र अवस्थामा श्रीमानले पारेर गइसके भन्दा पश्चात उहाँहरू चाहिँ हामी कहाँ आउनु भएको छ। केही सहयोग हुन्छ कि, हाम्रा यी साना साना बच्चाहरूलाई कसैले हेरिदिन्छ कि अथवा मेरो श्रीमान फर्केर आउँछ कि भन्ने आशमा उहाँ यहाँ आउनु भएको छ। लालाबालालाई हेर्ने पनि मानिस छैन घरमा। साँझ बिहान के खाउँ र बच्चाहरूलाई के पकाएर दिउँ भन्ने चिन्ताले निकै पिरोलिने चाहिँ मनिषाले हामीलाई जानकारी गरिसके भन्दा पश्चात आज हामी चाहिँ मनिषा बस्ने ठाउँमा आइपुगेका छौँ। दर्शकबिन, आज तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका वडा नम्बर 2 को यो मोतीपुर भन्दा माथि रहेको अमरपुर गाउँबाट हामी तपाईँलाई प्रत्यक्ष रूपमा यहाँको घटनाका बारेमा चाहिँ जानकारी गराउँदैछौँ। अछामबाट साहुले सम्पूर्ण जग्गा जमिन चाहिँ कब्जा गरिसके भन्दा पश्चात, साहुले लगिसके भन्दा पछि अछामबाट साहुको सबै जिम्मामा सम्पत्ति लगाएर चाहिँ यही घरमा चाहिँ जुन पछाडिको घर छ, पछाडिको घरमा चाहिँ 2 महिनादेखि भाडामा श्रीमानले राख्दै आएका थिए। अहिले 15 दिन भयो लम्कीचुवा नगरपालिका वडा नम्बर 6 बाट नै अर्को महिलालाई भगाएर चाहिँ श्रीमान फरार भइसक्यो भन्दा पश्चात खोजी गरिदिन पनि उहाँले चाहिँ हामीलाई आग्रह गर्नुभएको छ। र खासमा के भएको थियो, अहिले चाहिँ कसरी बसिरहनु भएको छ, खासमा उहाँलाई अहिले के पीडा भइरहेको छ, आज हामी यस विषयमा कुराकानी गर्छौँ। स्वागत
धन्यवाद सबैलाई, मेरो नमस्कार।
हजुर। मनिषा न्यौपाने होइन,
मनिषा न्यौपाने मेरो नाम।
कति वर्षको हुनुभयो?
अहिले 28 वर्षको, 27 वर्ष पुग्यो, 28 वर्ष चल्नु म।
28 वर्षको हुनुभयो। यी तीनवटा ससाना नानीहरू सबै तपाईँको?
मेरो एउटा छोरा दुईवटा छोरी हुन्।
हजुर।
अनि मेरो घर पनि छैन सर। पहाड पनि एउटा अब बाजे बाजेको नातिको घर हो, बाजे बाजेको घर हो। अनि आफ्ना कोठा ढोका आएन, एउटै कोठा उगाएर गरेको छु, म बसेको छु। एकचोटि म त्यहाँ आएर साँपले टोकेर टोकिसकेको छु। मैले त्यहाँबाट आउँदै म यहीँ ल्याउँछु मेरो परिवार भनेर श्रीमानलाई यहीँ ल्याउनु भयो। अनि म पाल्छु सोचेँ मैले पनि, अब पाल्नु भएन। अनि मैले के गर्नु,
कति वर्ष भयो तपाईँले विवाह गर्नुभएको?
मैले बिहा गरेको त सर अहिले 10 वर्ष भइगयो।
10 वर्ष भयो तपाईँले विवाह गर्नुभएको।
सर 10 वर्ष भयो मैले।
10 वर्षमा यी तीनवटा सन्तानहरू पनि जन्मे। अनि श्रीमानले एकाएक किन चाहिँ अब यी सन्तानहरूलाई तपाईँलाई छोडेर जानुभयो?
खोइ सर मलाई थाहा भएन, फोन गर्दै थिएँ केटी लिने सानो म पैसा कमाउनु म कमाउँछु भनेर मलाई कल गर्थे, भिडियो कल गर्नुहुन्थ्यो। म त इन्डिया छन् भन्नु, केटी लिएर गएको 2-4 दिन पछाडि इन्डिया नेपाल आएर फर्किकन केटी लिएर गयो भन्ने कुराहरू पछाडि सुने मैले। यहाँ आउँथेसम्म मलाई कल हुँदै थियो।
भारतमै बस्नुहुन्थ्यो श्रीमान तपाईँको?
भारतमा बसेको छु, म यहीँ छु भनेर यो नेपालबाट आएर यहाँपट्टि कहाँ बुलोराबाट केटी लिएर गएर रहेछन्। पछि 2-4 दिन पछाडि मैले लगभग 10-12 दिन पछाडि थाहा पाएँ। थाहा पाइसकेपछि मैले सोचेँ फोन केही गर्दैन, आजकल कहाँ जानुभयो होला सोचेँ मैले। अनि फोन पनि गर्नुहुन्न भने पछि मेरा देवरले भने दाजु त केटी लिकन बाइक भनेर भन्छ। अनि पछि विश्वास माने, मलाई थाहै भएन कहाँबाट लिएछ क्या भएछ केही थाहा पाएन।
कहिले चाहिँ श्रीमती अर्को केटी लिएर चाहिँ फरार हुनुभएको?
अहिले भर्खरै हो सर, एक महिना भयो।
एक महिना भयो होइन? त्योभन्दा पहिला तपाईँहरूको सम्बन्ध राम्रै थियो?
राम्रै थियो पहिला पनि, त्यो नलिन्थेसम्म पनि राम्रै थियो सर। राम्रै फोन सोन गर्ने, यताउता गर्ने, छोराछोरीलाई सोध्ने सबै थियो। एक्कासीमा केटी लिएर जानुभयो।
अनि घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा कोही छैन, सासु छोरा बित्तिकै देवर देउरानी अलग छन्, अरू कोही छैन, म एक्लै हुँ।
भनेपछि यहाँ अछामबाट सबै चाहिँ सम्पत्ति जग्गाहरू पनि साहुले कब्जा गर्यो अथवा चाहिँ साहुलाई चाहिँ श्रीमानले चाहिँ बेचबिखन गरे भन्ने कुराहरू आएको थियो।
सर केही छैन, न पहाड छ न मेरो यहीँ छ, केही छैन। ऊ थोरै जग्गा अर्काकै रुपियाँबाट जग्गा बनाउनु भएको थियो, आधा कट्टा जग्गा, ऊ पनि देउरानीको नाउँमा छ, आफ्नो नाउँमा छैन।
भनेपछि अब सम्पत्ति अथवा केही गरी खाउँ भन्ने कुनै बाटाहरू छैनन्।
नाइ सर, केही छैन। मैले यस्तो समस्या सर, मैले छोराछोरी कसरी पाल्ने सर? एक रुपियाँ दुध ल्याइकन खाऊ भने रुपियाँ छैन सर, होइन तेल ल्याइकन खाऊ भने रुपियाँ छैन सर। हिजो भाइ भनेको थियो, त्यो गएर मैले छोराछोरी पाएँ, छोराछोरीले तिहार मनाए।
अनि माइतीमा आमा बुवाहरू,
माइती पहाड छन् सर, मेरो कोही छैन। भाइ भनेको थिएँ हिजो मैले त्यहाँ गएको थिएँ, यो मेरो कोही छैन सर, पहाडै छ। केटाकेटी कसरी पाल्ने सर? न बस्नु भने घर छ, नखाऊ भने घर छ। मैले यसरी ल्याइकन फैकन एउटा पालिसकेपछि मेरो अगाडि पछाडि कोही छैन। आज फैकन एक्ला एक्लै छाडिकन एक्कासीमा केटी लिएर गएँ।
अब यति साना साना नानी बाबुहरू, जीवनजी तपाईँले पनि भिडियो हेर्दै हुनुहुन्छ भने हामी तपाईँलाई चाहिँ आग्रह गर्न चाहन्छौँ, जहाँ हुनुहुन्छ कृपया चाहिँ परिवारको सम्पर्कमा आइदिनु होला। अहिले यी तपाईँका यी ससाना बालबच्चा, ती छोरा छोरी श्रीमती, तपाईँको परिवार अहिले चाहिँ एकदमै बेसहारा महसुस गरिरहेको अवस्था छ। आजभन्दा 2 महिना अगाडि त्यहाँबाट बसाइ सरेर यहाँ आएका थिए। यहाँ आएको केही समयमै उहाँको श्रीमानले श्रीमती अर्कै श्रीमती चाहिँ भगाएर लगिसके भन्दा पश्चात अहिले यो परिवार निकै बिचल्लीमा छ। आज तपाईँले हामीलाई बाबा टेलिभिजन प्रत्यक्ष रूपमा यो आवाज सुनिराख्नु भएको छ। जसले यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ कृपया सबैले भिडियो सेयर गरिदिनु हुनेछ भन्ने आशा पनि छ। र म केही कुराकानी गर्छु अहिले, अब एकदम म पनि केही स्तब्ध बने। जी हजुर जे होस्, अब अछाम जस्तो एउटा विकट क्षेत्रमा जन्मिनु भयो होइन। अब कति वर्षको उमेरमा विवाह भएको थियो हजुरको? कति वर्षको उमेरमा विवाह भयो?
म 14 वर्षको उमेरमा बिहा भयो।
14 वर्षको उमेरमा। 14 वर्ष। अहिले चाहिँ कति वर्ष पुग्नुभयो ठ्याक्कै?
अहिले 27 वर्ष 28 वर्ष पुग्दो लागेको छु, यो भदौ आउने भदौ।
आउने भदौमा 28 वर्ष पुग्नुहुन्छ। पढाइ लेखाइ त्यस्तै केही गर्न पाउनुभयो कि भएन?
केही छैन सर, 5-6 पढेर बिहा गरियो।
माया प्रेममा विवाह भयो तपाईँको?
नाइ सर, माया प्रेम पनि होइन,
मागेर विवाह गरिदिएका हुन्?
मागेर पनि बिहा गर्यो होइन, जबरजस्तीमा बिहा गर्यो। अब आफूले यस्तो बुझ्ने भइदिए भए उतिखेरै छुटिहाल्ने थिएँ, नबुझ्ने भएँ। अनि माइतीले पनि अब बस, अब अल्पारी अब माइत कहीँ जाने भनेर उतिखेर पनि म छोड्दैन भनेर जहाँ गएँ उही पछाडि ल्याएँ। आजभोलि मलाई यसरी तीन तीन छोराछोरी बनाएर यसरी अलपत्रै फालेँ। मेरो राज्य खुसीमा पनि बिहा गरेँ होइन सर, मैले उतिखेर सानै उमेरमा मलाई त्यस्तो के थियो थाहै थिएन सर।
थाहै थिएन तपाईँलाई अब यो।
मैले पछाडि अब ल्याइसकेपछि घर बस्नुपर्ने हुन्छ, आशमा म बसेँ सर। अब छोराछोरी भए, खाने लाउने छोराछोरी भएर त्यसरी अब छोडिकन अहिले अलपत्र मलाई घर छ, जग्गा छैन, जिमी छैन। आफ्नो घर भयो भने सर, म आफ्नो घर भयो भने कहीँबाट ल्याएर पनि म काम गरेर पनि खान्थेँ। आज म भाँडामा राखिकन सर कसले केही गरेपछि तेरा छोराछोरी उठाल भनिदिन्छन् मान्छे, जहाँका मान्छे पनि एउटै त हुन्। आज मेरा छोराछोरीलाई यसरी नअडौँ लाउँ भने अर्कालाई दिएका फाटा टुटा लगाएको छु सर, आफ्नो लाउने मान्छे तल लाउने केही छैन सर। म कहाँबाट खुद कति दिइसक्ने हुन् मान्छे, को दिने हुन् दिँदैन।
दर्शक पनि अछामकी एकजना महिला जसलाई चाहिँ श्रीमानबाट मात्रै पीडित होइन, उहाँले चाहिँ न आफ्नो उमेरमा राम्रोसँग पढाइ लेखाइ गर्न पाउनुभयो, न त कुनै आफ्नो भविष्यको बारेमा सोच्ने मौका नै पाउनुभयो।
14 वर्ष भनेको एउटा केटाकेटीपन जस्तै केटाकेटी सरह नै उमेर थियो। विवाह चाहिँ गरिन्, विवाह गरिसकेको केही वर्ष त राम्रो भयो, तर अहिले चाहिँ 3वटा सन्तानहरू जन्मिसके भन्दा पश्चात जुन श्रीमानले गरेको चाहिँ व्यवहारको कारणले गर्दा अहिले निकै पीडामा हुनुहुन्छ। अनि जस्तो कि अब हामीलाई हजुरहरूले बोलाउनु भएको छ होइन, के चाहनुहुन्छ, मतलब के आशा राख्नु भएको छ?
सर मलाई आशा के हुन्छ, अब श्रीमानलाई जसरी हुन्छ अब यसो बोलाउने काम गर्नु पऱ्यो। अब मेरा छोराछोरी हेरिदिने हजुरले सोच्नु पऱ्यो म के गर्ने, यसलाई कसरी पाल्ने हो, त्यो अब हजुरले आउनु पऱ्यो। अब मैले त जसरी श्रीमान यहाँ आउनु पऱ्यो, आफ्ना छोराछोरी सम्हाल्नु पऱ्यो, आफ्नो श्रीमती सम्हाल्नु पऱ्यो भन्नु छु म त। अब
अनि अहिले कसरी बसिराख्नु भएको छ यहाँ तपाईँ?
कसरी
यहाँ अब जहाँ बस्दै हुनुहुन्छ होइन, अब खर्च पानीहरू, पैसाहरू, तिन तिनवटा बच्चा छन्, खानेकुराहरू होइन,
केही छैन सर। हिजो मैले खाना केही नपाएर उता भाइ माने थिएँ, त्यही गएर यति चामल हाल्दैछिन् मम्मीले, भाइ माने मम्मीले ती चामल मैले हिजो पकाएँ, बिहान पकाएँ। अब 2-4 दिनसम्म हुने सर, 2-4 दिन पछाडि केही छैन। त्यहाँबाट ल्याएर हिजो बिहान पकाएँ, 2-4 दिनसम्म मात्रै हुने चामल, अरू के खाने हो सर। पहिला एक कट्टा चामल फालिकन गया हुन्, 2 महिना चल्यो, अब चाहिँ के चल्ने थियो, हात 1 रुपियाँ 2000 रुपियाँ छोडी गया हुन्, अहिले 3 महिना भयो गया, 1 रुपियाँ छैन हात।
भनेपछि फोन गर्नुहुन्छ कि गर्नुहुन्न उहाँले?
नाइ सर, मलाई फोनै गर्नुहुन्न, अरूलाई गर्नुहुन्छ भन्नु कहाँ छ भन्ने कुरा कहाँ, कहिले दिल्ली छु, कहिले पुना छु, कहिले बेङ्गलोर छु भन्नुहुन्छ अरे, सही मुखले बोल्नै हुन्न अरे, कोही पत्ता छैन।
अनि जस्तो कि अब तपाईँको देवरहरू, जेठाजुहरू होइन, अब सासू ससुराहरू,
जेठाजु कोही छैनन्, ससुरा पनि कोही छैनन् सर मेरा, देउर छन् दुईवटा, आफ्नै श्रीमती लिएर उता इन्डिया गएका छन्। साइला देउर माइला देउर यहाँनिरै छन्, माइली यहीँनिर छ, माइला पनि इन्डियै छन्, कोही छैनन्। अब कान्छो सानो छ, कान्छाले पनि इन्डियै हुनुहुन्छ, इन्डिया बिहा गर्नुभएको छैन कान्छाले। अनि म जेठी हुँ सर, मेरा 3टा केटाकेटी, माइलाका 2टा छोराछोरी छन्, एउटा छोरो एउटा छोरी, साइलाका एउटा फुच्ची छ, इन्डियै हुनुहुन्छ।
म यी बच्चाहरूसँग थोरै कुराकानी गर्छु। नानु यता फर्क्यौ त। हेलो हो बाबु, नाम के हजुरको?
यसलाई बोला
हजुर, दिपेश नेउपाने हो। अनि के छ बुवालाई के भन्नुहुन्छ, के भन्नु छ खबर?
भन्ने जहाँबाट पनि घर आउनु भनेर बोल।
अहिले बच्चाहरू पनि अब यहाँ बोल्न सक्ने अवस्था अर्थात् चाहिँ धेरै बोल्न चाहिँ सक्ने अवस्था पनि छैन। उहाँले चाहिँ आफ्नो पीडा राखिदिनु भएको छ र भिडियो हामीलाई चाहिँ अब जसले जहाँदेखि हेर्नु भएको छ, धेरै मनकारीहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। हामीले चाहिँ लकडाउन यता धेरै पीडित महिला दिदीबहिनीहरूलाई पनि सहयोग गर्दै आएका छौँ, सहयोग गर्दै आएका थियौँ। तपाईँहरूले चाहिँ हामीलाई चाहिँ यो ठाउँमा सहयोग पुर्याइदिनुहोस् भनेर चाहिँ भन्नुभएको ठाउँमा चाहिँ हामीले चाहिँ सहयोग पनि धेरैले चाहिँ गरेर चाहिँ उद्धार पनि गरेका थियौँ। र आज हामी यो भिडियो बनाउँदै गर्दा हामी तपाईँहरूलाई पनि एउटा आग्रह गर्न चाहन्छौँ, जुन अछाम जिल्लाको तुर्मुखाद गाउँपालिका वडा नम्बर 6 को यो का 28 वर्षीय जीवनराज नेउपानेले चाहिँ अर्को श्रीमती भगाएर चाहिँ अहिले फरार भइसक्यो भन्दा पछि जो घरमा, जुन अर्काको घरमा यो कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 2 यो मोतीपुरमा अर्काको घरमा भाडामा बस्दै आउनु भएको छ होइन। अब उहाँलाई निकै समस्या भइसक्यो भन्दा पश्चात हामीले बोलाउनु भएको थियो। भाडा कति दिनुहुन्छ हजुरले महिनामा?
महिनामा 1000 रुपियाँ तिर्नुहुन्छ सर, 2000 रुपियाँ तिरेर गया हुन्, अहिले भाडै छैन। अस्ति न घरकी मालकिनी पनि अब जाऊ भाइ जाऊ आफ्नो कोठा खोजेलो भने मैले कहीँ पाएन कोठा, त्यसै यहाँबाट बसेको छु। अब मालकिनी अब 1 महिना पुगी जानमा 1 महिना भाडा कहाँबाट दिने हो, आफ्नो हात 1 रुपियाँ छैन।
अनि जुन केटीलाई लिएर फरार हुनुभएको छ होइन, अब तपाईँको श्रीमान को फोटोहरू अनि जुन फरार भएको महिलाको फोटोहरू छ,
सर मेरो मोबाइलमा छ।
हुन्छ त्यो हामीले यो स्क्रिनमा राखिदिनेछौँ। दर्शक पनि उहाँ नै हो जीवन राज नेउपाने र उहाँले चाहिँ भगाएर चाहिँ लिनुभएको महिला पनि हामी चाहिँ यो स्क्रिनमै राखिदिनेछौँ। उहाँहरू नै हो दुईजना, उहाँहरूले चाहिँ भागिसक्यो भन्दा पश्चात अहिले चाहिँ यी बच्चाहरूको चाहिँ बिचल्ली भएको छ। अहिले यी बच्चाहरू चाहिँ साँझ खाए बिहान के खाउँ भन्ने कुराहरू पनि नपाउने अवस्थामा छन्। र यदि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने आज हामीले यो भिडियो बनाइरहँदा निकै हामी पनि दुखित बनेको अवस्था छ।
आज हामीले उहाँलाई चाहिँ सहयोग गर्न नसके पनि पक्कै पनि हामी चाहिँ भोलि या पर्सिसम्म चाहिँ केही न केही राहत स्वरूप अथवा सहयोगका लागि चाहिँ हामी पहल गरिदिनेछौँ। हाम्रो माध्यमबाट चाहिँ हामी उहाँलाई चाहिँ अब केही दिनका लागि त हामी चाहिँ सहयोग गरिदिउँला, तर चाहिँ उहाँलाई सबैभन्दा ठुलो पीडा भनेको श्रीमानले चाहिँ जो तीनवटा सन्तानहरूलाई अल्पत्र पारेर, श्रीमतीलाई अल्पत्र पारेर अहिले आफन्त भन्ने पनि कोही छैन यो ठाउँमा। अब आफन्तहरू हुनुहुन्छ, अलिक टाढा टाढा हुनुहुन्छ। अहिले चाहिँ उहाँले चाहिँ कसैसँग चाहिँ गुहार माग्नु पर्ने गुहार माग्नु पर्दा पनि सहयोग आउने ठाउँ भने देखिँदैन। त्यसकारण तपाईँहरूले पनि अब यसै भिडियोलाई हेरेर हामीले यो राखिदिएको नम्बरमा टेलिफोन सम्पर्क गरेर चाहिँ सहयोग गर्न सक्नुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। र अन्तिममा के भन्न चाहनुहुन्छ सर?
म आएर कि मलाई कहीँ राखी जानु पऱ्यो, कहीँ कोठा बनाएर राखी जानु पऱ्यो, नभए यदि हुँदैन छ भने आफ्नो बालबच्चा सम्हाल्नु पऱ्यो, लग्नु पऱ्यो। अब म एक्लो पेट भए त माइत पनि पाल्ने छ, जहाँ गएर पनि पाल्ने छ सर। यी कहाँ पाल्ने, मैले कहीँ गएर लिने, कहाँ लिने, म यहाँ गाह्रो भएछ सर।
अनि तपाईँको अब जस्तो कि श्रीमानले अर्को विवाह गर्नुभएको छ, कानुनी रूपमा पनि त जानु पर्ला, बहुविवाहको मुद्दा हाल्नु पर्ला होइन?
अब मुद्दा सुद्धा अब के हाल्ने हो सर, मान्छे कोही छैन, आफ्नो मान्छे अगाडि छैन पछाडि छैन, म मुद्दा के हाल्ने हो।
बाबा अनलाइन टेलिभिजन रूपमा हामीलाई हेर्दै हुनुहुन्छ। यदि तपाईँ पनि यो परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया यो उहाँको नम्बर अथवा हाम्रो नम्बरमा टेलिफोन सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ, सहयोग गरिदिनु हुनेछ भन्ने आशा छ। यदि आज हामीलाई तपाईँले पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, हाम्रो यो भिडियोलाई सबै माझ पुर्याइदिनु होला, सेयर गरिदिनु होला र यो भिडियोलाई चाहिँ अत्याधिक मात्रामा सेयर गरेर चाहिँ सम्बन्धित जीवनराज न्यौपाने कहाँ पुर्याइदिनु हुनेछ भन्ने आशा पनि छ। र अहिलेको यो बसाइबाट सम्पूर्ण हाम्रो साथीहरूको टिमलाई धन्यवाद दिँदै म दीपक रावल बिदा हुन्छु। नमस्कार।